इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूको हातमा सुम्पिदिनुभयो। दानको कुलको सोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मानोह थियो, जिसकी नाउँ मानोह थियो र जसको स्वास्नी बाँझी थिइन् र तिनका कोही छोराछोरी थिएनन्। परमप्रभुका दूत ती स्त्री कहाँ देखा पर्नुभयो र तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। अब मैले भने झैँ तिमीले गर्नु, होसियार हौ, दाखमद्य वा अरू कुनै मातिएको मद्य नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजरी हुनेछ। त्यसले नै इजरायललाई पलिस्तीहरूको हातबाट छुटाउने सुरु गर्नेछ। र यसरी दूत देखा परेको पश्चात त्यहाँ एउटा छोरा जन्माइन् ती स्त्रीले र तिनको नाउँ शिम्शोन राखिन्। त्यो बालक बढ्न लाग्यो र परमप्रभुले त्यसलाई आशिष दिनुभयो। अनि त्यो सोरा र एस्तोलको बिचमा भएको महिना दानमा हुँदा परमप्रभुका आत्मा त्यसलाई प्रेरणा दिन लाग्नुभयो। शिम्शोन तिम्नामा झरे र त्यहाँ तिनले एउटा पलिस्ती स्त्रीलाई देखे। जब तिनी फर्केर आए तब तिनले आफ्नो बा र आमालाई भने, मैले तिम्नामा एउटा पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। तिनका आमा बाबुले तिनलाई भने, के हाम्रो आफ्नै कुटुम्बमा अथवा हाम्रै आफ्ना जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्तीहरूको स्त्रीलाई तैँले विवाह गर्नुपर्छ? तर शिम्शोनले आफ्ना बाबुलाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। पलिस्तीहरू जो त्यस बेला इजरायलका शासक थिए, उनीहरूको विरुद्धमा परमप्रभुले मौका हेर्दै हुनुहुन्छ र यसमा परमप्रभुको हात छ भनी तिनका आमा बाबुलाई थाहा थिएन। शिम्शोन आफ्ना आमा बाबुसँग तिम्नामा झरे र जब तिनीहरू त्यहाँका दागबारीहरूमा पुगे तब एउटा जवान सिंहले गर्जदै शिम्शोनलाई झम्ट्यो। तब परमप्रभुका आत्मा झट्टै शिम्शोनमा आउनुभयो। उनीहरूको बिचमा धेरै युद्ध भयो र सिंहले धेरै चोट गर्न खोज्यो। यसरी दुईको बिचमा लडाइँ झगडा हुँदा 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 अन्तमा शिम्शोनले त्यस सिंहलाई के हतियार नभए पनि तिनले त्यस सिंहलाई एउटा पाठालाई चाहिँ च्यातचुत गरिदिए। तर आफूले गरेको कुरा तिनले आफ्नो आमा बाबुलाई भनेनन्। त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरे। केही समयपछि त्यसलाई विवाह गर्नलाई तिनी फेरि तल झरे। त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतातिर लागे र त्यसमा मौरी समेतको चाखा देखे। तिनले मह काटेर हात चाट्दै गए। जब तिनी आफ्ना आमा बाबु कहाँ आइपुगे तब तिनीहरूलाई पनि केही मह दिए र तिनीहरूले पनि खाएर, तर आफूले त्यो मह सिंहको सिनुबाट काटेको कुरा तिनले तिनीहरूलाई बताएनन्। समय यसरी बित्दै गयो। बित्न साथ तिनका बाबु त्यो स्त्री हेर्नलाई गए र दुलाहरूको दस्तुर अनुसार शिम्शोनले त्यहाँ एउटा भोज दिए। जब तिनी त्यहाँका मानिसहरूको सामु देखा परे तब उनीहरूले 30 जना मानिसहरूलाई तिनका साथ जानलाई ल्याए। शिम्शोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एउटा अड्को थाप्छु। यी 7 दिनको भोजनको समयमा तिमीहरूले त्यो अड्को फुकाउन सक्यो भने म तिमीहरूलाई 30 थान कपडा र 30 जोर लुगा दिनेछु, तर तिमीहरूले त्यो अड्को फुकाउन सकेनौ भने तिमीहरूले मलाई 30 थान कपडा र 30 जोर लाउने लुगा दिनुपर्छ। तिनीहरूले भने, अड्को हामी सुनौ त। तब तिनीहरूले भने, खानेबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो कुरा निस्क्यो। 3 दिनको अन्तरमा पनि तिनीहरू त्यो अड्को फुकाउन सफल भएन। चौथो दिन तिनीहरूले शिम्शोनको स्वास्नीलाई भने, तिम्रो लोग्नेलाई फकाऊ र तिनलाई तिमीले त्यो अड्को फुकाइदिउन्, नत्र त हामी तिमीलाई र तिम्रा बाको घरलाई आगो लगाइदिनेछौँ। के तिमीले हामीलाई कङ्गाली तुल्याउनलाई निम्तो दियौ? तब शिम्शोनको स्वास्नीले तिनको सामु रोइ रोइकन भने, तपाईँ मलाई घृणा गर्नुहुन्छ, तपाईँ मलाई प्रेम गर्नुहुन्न, तपाईँले मेरा भाइ बन्धुहरूलाई एउटा अड्को थाप्नु भएको छ, तर त्यो मलाई बताउनु भएको छैन। तिनले त्यसलाई भने, मैले त त्यो मेरो पिता मातालाई पनि भनेको छैन, र के त्यो तिमीलाई भन्नु? तर भोजको 7 दिन समाप्त नहुन्जेल त्यो तिनको सामने रोइबसी। यसैले सातौँ दिनमा त्यसले साह्रै जिद्दी गरेको हुनाले तिनको अड्को जो उसले सोधेको थियो त्यो अड्को आफ्नो भाइ बन्धुहरूलाई सुन्नुको लागि त्यसले आफ्नो स्त्रीलाई बताइदियो। त्यसै दिन सूर्य अस्ताउन अघि सहरका मानिसहरूले शिम्शोनलाई भने, महभन्दा गुलियो के हुन्छ र सिंहभन्दा बलियो के हुन्छ र? शिम्शोनलाई भने, मेरो कोरेलीलाई नजोतेको भए तिमीले यो अड्को फुकाउन सक्ने थिएनौ। तब परमप्रभुको आत्मा झट्टै शिम्शोनमा आउनुभयो। तिनी तल अस्कोलोनमा गए र त्यहाँ तिनको 30 जना मान्छे मारे र उनीहरूको चिजबिज उतारेर उनीहरूका लुगाहरू ती अड्को फुकाउने मानिसहरूलाई दिए। तर तिनलाई साह्रै रिस उठ्यो र तिनी आफ्नो बाबुको घरमा गइहाले। केही समयपछि गाउँका फसलको बेलामा आफ्नो एउटा पाठो लिएर शिम्शोन आफ्नी स्वास्नीलाई भेट्न गए। तिनले भने, मेरो स्वास्नीको कोठामा म जान चाहन्छु। तर त्यसका बाबुले तिनलाई जान दिएनन्। त्यसका बाबुले भने, तिमीले त्यसलाई घृणा गर्यौ भन्ने कुरा मलाई निश्चय भएको हुनाले मैले त त्यसलाई तिम्रो लोकन्तेलाई दिएँ, त्यसको बहिनी त्योभन्दा राम्रै छ। आफ्नोले मन पराएको स्वास्नी आफ्नै लोकन्तेलाई दिएको हुनाले गर्दाखेरि शिम्शोन धेरै रिसायो र त्यसले भन्यो, यसपल्ट पलिस्तीहरूसित साटो लिने मेरो हक छ, म साँच्चै नै उनीहरूको केही नोक्सानी गर्नेछु। तब तिनले गएर 300 स्यालहरू पकडे। तिनले दुई दुईवटा स्यालका पुच्छरहरू बाँधेर हरेक जोडीको बिचमा एउटा राको बाँधिदिए। त्यसपछि तिनले ती राकाहरू जलाए र ती स्यालहरूलाई पलिस्तीहरूका पक्रिरहेका मौका बारीहरूमा छरिदिए। र यसरी तिनले पाकिरहेको अन्न र बिटा समेत दाखबारी र भद्राक्षका बगैँचाहरू पनि डढाइदिए। यसरी पलिस्तीहरूको बिचमा र शिम्शोनको बिचमा धेरै सालसम्म दुश्मनी भइरहेको। शिम्शोनले धेरै पलिस्तीहरूलाई मारे, लहीमा परास्त गरेका थिए, मूल ढोका बोकेर लगेका थिए र यसरी शिम्शोनदेखि पलिस्तीहरू धेरै परेसान हैरान भएका थिए र उसलाई कसरी मारौँ, कसरी खतम गरौँ भन्ने हमेसा प्रयास पलिस्तीहरूको रहन्थ्यो। र एक दिन साँच्चै नै शिम्शोनको प्रेम पलिस्तीका समुदायका दलिलासँग भएको थियो र यसरी दलिला मार्फत उसलाई मार्ने षड्यन्त्रहरू भयो। केही समय पश्चात शिम्शोन सोरेककी बैसीमा बस्ने दलिला नाउँ भएकी एउटी स्त्रीसँग प्रेममा फसे। पलिस्तीहरूका मुखियाहरू त्यस स्त्रीलाई भेट गर्नलाई गए र त्यसलाई भने, तिनलाई फकाएर सोध कि केले तिनलाई त्यो ठुलो बल दिन्छ र कसरी हामी तिनलाई काबुमा पारेर बाँधी तिनलाई कैद गर्न सक्छौँ। हामी हरेकबाट तिमीले चाँदीका 11-11 सय सिक्का पाउनेछौ। यसले दलिलाले शिम्शोनलाई भनी, मलाई भन्नुहोस् न तपाईँको महाबल केमा छ र तपाईँलाई कसरी बाँधेर कैद गर्न सकिन्छ? शिम्शोनले जवाब दिए, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा ताँदाले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। तब पलिस्तीहरूका मुखियाहरूले धनुका 7वटा नसुकेका ताजा ताँदा त्यसलाई ल्याइदिए र दलिलाले तिनलाई बाँधी त्यसले आफ्ना भित्री कोठामा मानिसहरूलाई लुकाइराखेको थिए र त्यसले कराएर तिनलाई भने, शिम्शोन, पलिस्तीहरू तपाईँमाथि आइलागे है। तर तिनले ताँदाहरू आगोमा परेका सनपाटका धागाहरू जस्तै छिनाइदिए र तिनका बलको भेद जानिएन। तब दलिलाले शिम्शोनलाई भने, तपाईँले त मलाई बेकुफ तुल्याउनु भयो र मलाई झुट बोल्नुभयो। यसपल्ट भन्नुहोस्, तपाईँलाई कसरी बाँध्न सकिन्छ? तिनले त्यसलाई भने, यदि कसैले मलाई नचलाएको नयाँ डोरीहरूले कसेर बाँध्यो भने म अरू मानिसहरू जस्तै निर्बल भइहाल्नेछु। यसैले दलिलाले नयाँ डोरीहरू ल्याएर तिनलाई बाँधी। त्यस बेला पनि मानिसहरू भित्री कोठामा लुकिबसेका थिए। तब त्यसले कराएर भने, शिम्शोन, पलिस्तीहरू तपाईँमाथि आउन लागे है। तर तिनले आफ्ना पाखुराका डोरी धागो जस्तै चुडाइदिए। दलिलाले तिनलाई भने, तपाईँले त अझै पनि मलाई बेकुफ तुल्याइराख्नु भएको रहेछ, मलाई झुट बोल्दै हुनुहुन्छ। भन्नुहोस् त, तपाईँलाई कसरी बाँध्न सकिन्छ? तिनले भने, मेरो कपालका 7वटा लट्ठाले तानमा बुनेर किलाले कसेर राख्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। यसैले तिनी सुत्दा त्यसले तिनको कपालका ती 7वटा लट्ठालाई तानमा बुनेर किलाले कसेर राखी। अनि फेरि त्यसले कराएर भने, शिम्शोन, पलिस्तीहरू तपाईँमाथि आउन लागे हे। तिनी निन्द्राबाट जागे र तान समेत किलालाई उखेलिदिए। तब त्यसले तिनलाई भने, तपाईँ मलाई प्रेम गर्नुहुन्छ भनी कसरी भन्नुहुन्छ, जबकि तपाईँ मलाई आफ्नै कुरा बताउनुहुन्न? यो तेस्रो पल्ट पनि तपाईँले मलाई बेकुफ तुल्याउनु भयो र तपाईँको महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। यसरी त्यसले तिनलाई यी कुराले दिनहुँ पिरौली र हैरान पारे। यसकारण आफ्ना गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिले छुरा लागेको छैन, किनभने जन्मेदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिसहरू जस्तै निर्बल हुनेछु। तिनले सबै गुप्त कुरा बताएको हुन् भनेर जब दलिलाले थाहा पाए, तब त्यसले पलिस्तीहरूका मुखियाहरूलाई डाकी पठाए र भनी, झट्टै आउनुहोस्, तिनले मलाई आफ्ना गुप्त कुरा बताएका छन्। यसैले पलिस्तीहरूका मुखियाहरू आए र आफ्ना साथमा चाँदी पनि ल्याए। त्यसैले शिम्शोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर 7वटा लट्ठा खौरिन लगाई। यसरी दलिलाले शिम्शोनलाई काबुमा पार्न लागि अनि तिनको बल हट्यो। तब त्यसले कराएर भनी, शिम्शोन, पलिस्तीहरू तपाईँमाथि आइलागे। तिनी आफ्नो निन्द्राबाट जागे र भने, म सधैँ चाहिँ आफूलाई मुक्त गर्नेछु, तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भनी तिनलाई थाहा भएन। तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनका आँखा निकालिदिए र गाजामा ल्याए। त्यहाँ तिनीहरूलाई तिनलाई काँसामा सङ्लाहरूले बाँधे र झ्यालखानामा जाँतो पिँध्न लाए। तर तिनको कपाल खौरेपछि फेरि बढ्न लाग्यो। शिम्शोनको यस प्रकारले पतन हुन थाल्यो। पलिस्तीहरूका मुखियाहरूले आफ्नो देउता दागोनको निम्ति एउटा ठुलो बलिदान चढाउनलाई त्यसको अघि खुसी मनाउन भेला भए। उनीहरूले भने, हाम्रो देउताले हाम्रो शत्रु शिम्शोनलाई हाम्रो हातमा सुम्पिदिनु भयो। मानिसहरूले जब शिम्शोनलाई देखे तब कराउँदै आफ्नो देउताको स्तुतिगान गरे। जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने, शिम्शोनलाई झिकाऊ र त्यसले हामीलाई तमासा देखाओस्। तब तिनीहरूले शिम्शोनलाई झ्यालबाट झिकाए र तिनले सबैको सामने तमासा देखाए। उनीहरूले तिनलाई मूल खाम्बाहरूका बीचमा उभ्याए र शिम्शोनले तिनको हात समात्ने ठिटालाई भने, मन्दिरलाई अडाउने मूल खम्बाहरू मलाई छाम्न दे र म त्यहाँ अडेस लाग्नेछु। अब मन्दिर पुरुष र स्त्रीले खचाखच थियो र पलिस्तीहरूको सबै मुखियाहरू पनि त्यहीँ थिए र 3000 जति पुरुष र स्त्रीहरू छतमा बसेर शिम्शोनको तमासा हेरिरहेका थिए। तब शिम्शोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्। हे परमेश्वर, मलाई अझै एउटा एकपल्ट मात्र शक्ति दिनुहोस् र मेरा दुई आँखाका निम्ति यो पलिस्तीहरूको एकचोटि बदला लिन सकौँ। तब परमेश्वरले उनलाई शक्ति दिनुभयो।
यसरी पलिस्ती र शिमशोनको बिचमा धेरै लडाइँ भइरहेको थियो। शिमशोनले पलिस्तीका सबै व्यक्तिहरूलाई तहस नहस गरिदिए। त्यहाँ भएका महलहरू आफ्नो पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। यसरी तिनले शिमशोनका हरेक व्यक्तिलाई यसरी तिनले आफू मर्दा बाँचेको समयभन्दा धेरै मानिसहरूलाई मारे। सम्पूर्ण पलिस्तीहरूलाई मारे पश्चात ऊ पनि ती मन्दिरमै ऊ दबिएर ऊ पनि मर्यो। र प्रिय हो, यो शिमशोन र दलिलाको कहानीबाट हामी यही सिक्न सक्छौँ। शिमशोनलाई परमेश्वरले अभिषेक गर्नुभएको थियो, परमेश्वरको शक्ति प्रदान गर्नुभएको थियो, तर शिमशोनले त्यो शक्तिलाई चिन्न सकेन। उसले गलत काम गरिपठायो र ऊ शक्तिहीन भएको छ। र यस्तै हामीले पनि परमेश्वर धेरै शक्ति वरदानले, ज्ञान गुण वरदानले परिपूर्ण गर्नुभएको छ। यदि हामीले आफ्नो ज्ञान वरदान ती सामर्थ्यलाई चिन्दैनौँ भने एक दिन हामी शक्तिहीन सामर्थ्यहीन हुन बन्छौँ। शिमशोनले जस्तै गलत बाटो अपनाएपछि उसले परिणामको फल भोग्नु पर्यो, त्यस्तै हामीले पनि त्यो फल भोग्नुपर्छ प्रिय। तर परमेश्वर हाम्रो निर्दयी हुनुहुन्न, उहाँले शिमशोनलाई जस्तै हामीलाई पनि मौका दिन चाहनुहुन्छ प्रिय। तपाईँले पनि त्यो मौका।